जुन बेला बादलहरू नलागेको, घाम चाहिँ राम्रोसित लागेको समयमा तपाईँ आइदिनु भयो भने अझ धेरै इन्जोय तपाईँहरूले गर्न सक्नुहुन्छ। बनेपा तपाईँहरू आउनको निम्ति चाहिँ तपाईँहरू काठमाडौँबाट 70 रुपियाँ भाडा तिरेर तपाईँ रत्नपार्कबाट चाहिँ बनेपासम्म आउन सक्नुहुन्छ र घुम्न।
बादल नलागेको बेलामा घमाइलो दिनमा आउनुभयो भने अझ सहज हुन जान्छ, अझ धेरै आनन्द तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। चण्डेश्वरी मन्दिर चाहिँ धेरैजना मान्छेहरू चाहिँ प्रायः जसो चाहिँ बिहे वर्तमानको समयमा आइपुग्नुहुन्छ। चण्डेश्वरी मन्दिर चाहिँ विशेषतः यो एरियामा सबभन्दा धेरै विवाह।